उमेर भनेको 44 वर्षका मान्छे र 24 वर्षका, 24 र 44 वर्षका मान्छेको हाराहारी केटा र केटीको समलग्नमा यो मान्छे गायब भएको छ।
आफन्ती नै।
अब नभनौँ, त्यो सबै कुरा त मैले भनिदिएँ भने त
तपाईँले यत्रो अनुहार हेरे के अरे हेरे भरमा भन्न सक्ने मान्छेले निर्भीकको फोटो हामी देखाउँछौँ। अहिले निर्भीकको फोटो हेरेर तपाईँले सबै भनिदिनु पर्यो। ल
ल्याउनुहोस् न, म भनिदिन्छु। ल हाल्न ल्याउनुहोस् न त निर्भीक।
फोटो आयो, फोटो, ल फोटो, ल राम्रोसँग हेरेर ल यसो
ल ल हेर्नुहोस्, निर्भीक यति राम्रो कठैबाट यो बाल जहाँ छ बाबु, तिम्रो जिन्दगी राम्रो होस्, चाँडै भेटियोस्, मेरो आशीर्वाद छ प्रकाश गुरुको। निर्भीक तामाङ। ल परमेश्वरी सत्य सत्य बताएर ल्याऊ मेरो गुरु, मेरो गुरु वन झाँक्री गुरु, सुन झाँक्री गुरु, जुक्से झाँक्री गुरु, मेरो गुरु 12 मष्टकुल, मेरो गुरु जितबहादुर नगरकोटी, मेरो गुरु सिंहबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, टलक बहादुर भुजेल। लौ त परमेश्वरी सत्य युग देखुनबाट परमेश्वरी ढोल ढ्याङ्ग्रो चलाई आई हिँडेको परमेश्वरी, लौ त कुलकुलाइनी मान मान्यता गरेर आएको परमेश्वरी, मेरा घरका परमेश्वरी इष्टदेवी देवता परमेश्वरी, लौ त परमेश्वरी 36 जातका 36 वर्णका देवी देवता परमेश्वरी, यो निर्भीक तामाङलाई परमेश्वरी कुन जिल्ला कुन ठाउँ कुन गल्ली कुन डोबाटो कुन वन कुन झाली कुन जङ्गल हो कुन चाहिँ लौ त देश विदेश कतातिर छ यो बच्चालाई परमेश्वरी सत्य देखाएर ल्याउ त मेरो गुरु परमेश्वरी। सत्य छ कि छैन परमेश्वरी? सत्य छ भने सत्य भन, असत्य छ भने असत्य छ भन। कुनैले जाल झेट कपट गरे कि परमेश्वरी, कसैले खेलाए कि कसैले चलाए कि जगाए कि कुनै कुनै वनदेवी वन झाँक्री सुन झाँक्री परमेश्वरी, लौ त परमेश्वरी वनका देवी देवताले लए कि परमेश्वरी, कुनै कुनै परमेश्वरी जङ्गलमा बस्ने परमेश्वरी जनावरले परमेश्वरी, कुनै बाघ भालु परमेश्वरी चितुवा परमेश्वरी, कसैले परमेश्वरी लौ त एक्लै ढेँडो परमेश्वरी, कसैले लए कि परमेश्वरी खाए कि परमेश्वरी, सत्य सत्य मेरो गुरुको ज्ञानले बताएर ल्याइदियो परमेश्वरी। आज विश्वले हेरेको छ ब्रह्माण्डमा परमेश्वरी भएका परमेश्वरी सबैले नेपाली 3.25 करोड नेपालीले हेरेको परमेश्वरी फेरेर ल्याउँदा, जोगाएर ल्याउँदा, हेरेर ल्याउँदा मेरो गुरुले सत्य बताएर ल्याउ परमेश्वरी। आकाशका 33 कोटी देवी देवता, धरतीका बासुकी नागराजा नागरानी परमेश्वरी, शेष नागराजा शेष नागरानी परमेश्वरी, लौ त परमेश्वरी तपाईँ परमेश्वर सत्यको गुरु हो भने परमेश्वरी मेरो गुरुले परमेश्वरी केलाएर ल्याउनु परमेश्वरी, खेलाएर ल्याउनु, जगाएर ल्याउनु परमेश्वरी, पूर्वको पूर्व, पश्चिमको पश्चिम, उत्तरको उत्तर, दक्षिणको दक्षिण परमेश्वरी मेरो ज्ञानले परमेश्वरी खेलाएर ल्याऊ है। फट 1 2 3 4 5 6 ठ्याक्कै यहाँ चामल क्यामेरा ल्याउनुहोस्, म चामल पनि देखाइदिन्छु।
चार गेडा देखियो।
4 गेडा होइन, 6 जोर देखियो। 6 जोरले के बतायो भने यसमा कुनै चिजको घुसपेट छ, यो बच्चालाई मान्छेद्वारा नै गायब बनेको छ। ल यो समात्नुहोस्, यो बच्चा चाहिँ मान्छेद्वारा नै गायब भएको छ। 6 दुना 12, 12 दुना 24 भनेको उमेर भनेको 44 वर्षका मान्छे र 24 वर्षका, 24 र 44 वर्षका मान्छेको हाराहारी केटा र केटीको समलग्नमा यो मान्छे गायब भएको छ।
आफन्ती नै
अब नभनौँ, त्यो सबै कुरा त मैले भनिदिएँ भने त डेन्जर, यो समस्या डेन्जर छ।
डेन्जर भयो।
ल यो मैले बोलेँ आश्रमबाट, तर त्यस्तो नहोस्।
हजुर।
यो बच्चा जहाँ भए पनि यदि जीवित छ भने मेरो गुरु, मेरो गुरु बन झाँक्री सुन झाँक्री लौ, मेरो गुरुले चलाइ हिँड्ने परमेश्वरी लौ, बहुन्न वीर 64 मसानको राजा कलवीर राजा कलवीर रानी खोजेर ल्याऊ, जगाएर ल्याउँदाखेरि कुनै पनि शक्तिपीठ कुनै पनि शक्तिवालाले खोजेर ल्याउन नसक्ला। मेरो गुरुको शक्तिले जमिन मुनि भए जमिन सात धरतीबाट उतारेर ल्याउनेछ, आकाशमा गयो भने खुट्टामा तानेर ल्याउनेछ, पतालमा भाँसे टुपीमा तानेर ल्याउनेछ। सत्यता एक दिन अवश्य आउनेछ। यो लेखेर, यो त लेखेर दिन्छु म। शिव बाबाले भेट्यो भने त 5 लाख रुपियाँ मात्रै टाउकोमा पुरस्कार, पत्रकारज्यू कतिजना जानुहुन्छ सबैलाई पुरस्कारको व्यवस्था छ नि।
दर्शकबिन, हामीले पटक पटक शिव बाबा झाँक्रीलाई फोन हान्यो। उहाँले 2-4 दिन अगाडि म कि सास कि लास निर्भीकको भेटाएर आउँछु, तर मिडियाले साथ दिन पर्यो, नेपाल प्रहरीले पनि मलाई सपोर्ट गर्नु पर्यो, मेरो ज्यानको सुरक्षा गर्नु पर्यो भन्नुहुन्थ्यो। सबै व्यवस्था उता इलाम जान्छौँ कि धरान जान्छौँ कि इन्डिया जान्छौँ कि कहाँ पुगेर आउँछौँ, निर्भीकको अत्तो पत्तो निष्कर्ष लगाएर आऊ भनेर प्रकाश गुरुले हामीलाई सहयोग गर्नुभयो। तर हामी फेल खायौँ भने जस्तै भयौँ। तपाईँहरूसँग क्षमा माग्न चाहन्छौँ हामी। तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने प्रकाश गुरु, हो, तपाईँले अब निष्कर्ष निकालिदिनु पर्यो, तपाईँले निष्कर्ष निकालिदिनु पर्यो, के गर्ने त अब?
भन्नु न, मैले भने होइन पत्रकार। निष्कर्ष तपाईँहरूको झाँक्री उहाँ हाम्रो शिवगुरु कि के भन्नुभयो?
हजुर हजुर, शिव बाबा।
ओ शिव बाबाजीले चाहिँ म चाहिँ निर्भीकलाई चाहिँ संरक्षण, मलाई पत्रकार 10 जना जति चाहियो, नेपाल प्रहरी संरक्षण चाहियो, अनि मलाई घाँस बाँस कपासको व्यवस्था, जाने गाडी भाडा भन्नुभयो, सबैको व्यवस्था मैले गरेँ।
हजुर हजुर,
तर शिव बाबा अहिले जाने बेलामा चाहिँ बिरामी भयो भनेर नाटक गर्न पाइन्छ त?
नाटक गरेकै जस्तो लाग्छ है तपाईँलाई।
अब उहाँ त डराउनु भने उहाँ त भेट्नै भेट्नुहुन्न, यो त लेखेर दिन्छु म। शिव बाबाले भेट्यो भने त 5 लाख रुपियाँ मात्रै टाउकोमा पुरस्कार, पत्रकारज्यू कतिजना जानुहुन्छ सबैलाई पुरस्कारको व्यवस्था छ नि।
तर तपाईँले यहीँ तपाईँको आश्रममा हामीले भिडियो खिच्दै गर्दा तिमीहरूले गर्न सक्ने चाहिँ केही होइन, मासु भात खाएर घुमेर मेरो पैसा सिद्धायो भनेर त म छोड्दिनँ भन्नुभएको थियो। तर हामी पनि जानै नपर्ने भयो, बच्ने भयो हामी।
एउटा कुरो याद गर्नु, मैले भनेको थिएँ त्यतिखेर, मासु भात खाएर घुम्नलाई इलाम के भन्छ कुन ठाउँ त्यो धरान इलाम घुम्नको लागि चाहिँ तपाईँहरू होइन नाटक गरेर चाहिँ जानुभयो भने त्यो गएको पैसाको एक एक गरेर च्यापेर काप्रो बनाएर च्यापेर निकाल्छु भने अहिले गुरु बिरामी हुनुभएको छ।
हजुर हजुर, हजुर हजुर, धरान इलाम। शक्ति रहेछ तपाईँको यहाँको पैसाको।
शक्ति होइन, ल र देखाउनुहोस् न, ल गएर लिएर आउनु। मैले त भनेको छु नि, निर्भीक खोजेर आएन भने त्यो मैले मेरो 1-2 लाख 5 लाख खर्च भएको त्यसको डबल छेराइदिइहाल्छु नि म।
हजुर, होइन हामी पनि त अब के भने जस्तो भयौँ हामी, अब हामीले जिस्काएको जस्तो भयो तपाईँलाई के गरे। अब हामीलाई त झाँक्रीले आश दिए म पत्ता लगाउँछु भने अब हामी त पत्यायौँ। माताले सुगा घरमा निर्भीक छ भन्दा त यहाँ दिल्लीमा छ भन्दा त पत्याए कति जनताले।
जो जान्छु भने म त्यसलाई दिन्छु भने 5 लाख रुपियाँ।
तर हामीलाई दुःख पनि थियो, प्रकाश गुरुले अब बारम्बार मिडियामा आएर 1.5 करोड ऋण छ भनिराख्दाखेरि अझ 2.5 लाख बढ्ने भयो, 5-7 लाख सिद्धिने भयो, झन् बढ्ने भयो भन्ने चिन्तामा त थियौँ। तैपनि 3 करोड नेपालीको ढोकढोकी मनमुटुमा बस्न सफल भएका निर्भीकको ओहो भेटेर दर्शन गर्न पाइएला कि भनेर नेपालीहरूको जनताहरूको चित्त बुझाउनको लागि झाँक्रीले बोलिसकेपछि हामी त ल होला भनेर जान खोज्यौँ। तर उहाँ बिमारी भएर बसेको छु भन्नुहुन्छ।
फोन लाउनु न, उहाँ बिरामी भएकै हेर्नु के भन्नुभयो उहाँले चाहिँ?
हामीले पटक पटक फोन हानिसक्यौँ, उठाइराख्नु भएको छैन। उहाँले म बिमारी छु, म बिमारी भएपछि जान सक्छु, यस्तो कुरो चाहिँ गर्नुभएको
ल मै फोन गर्छु, तपाईँहरू सुन्नुहोस्। उहाँले मेरो नम्बर, बिरामीले एकचोटि उठाएर हलो भन्न त सक्नुहुन्छ नि, हलो पनि भन्न सक्नुहुन्न त?
छ। सक्छ त्यो त।
खोइ त नि, हलो पनि भन्नुहुन्न। कस्तो बिरामी हो त, भ्यान्टिलेटरमा त होइन होला उहाँ।
हजुर हजुर, ए भेन्टिलेटरमा त होइन होइन होइन।
अब उहाँ ल हेर्नुहोस्, उहाँले फोनै उठाल्नुहुन्न। म त तपाईँहरूलाई दिएको पैसा मलाई फिर्ता चाहियो फेरि। म त फेरि हेर्नुहोस् साथी हो, राम्रो हुनेवाला छैन है तपाईँहरूलाई फेरि।
हजुर हजुर।
अहिले कर्याप झ्याप बनाएर फेरि तपाईँहरू जान्छु भनेर पैसा लगेपछि त अनि जानु पऱ्यो नि त नि, जानु परेन।
अनि जसले भेटाउँछु भन्यो, जसले सास अथवा लास भेटाउँछु भन्ने अब झाँक्री नै नगइदिएपछि हामी त त्यहाँ गएर के गर्ने? हामी त पुङ्गा बनिहाल्यो, हामी त त्यहाँ पुङ्गा बनेर फर्किहाल्छौँ नि।
अनि यहाँ हेर्नु न, अनि तपाईँको झाँक्रीले किन फोन उठान त? फोनै उठाउँदैन
मिडियाकर्मीले मात्र गएर त पटक पटक त्यहाँ गएर धेरैको इन्टरभ्यू लिएका छन्, खोजेका छन्, इलामभरि इन्डियासम्म नि पुगे। मिडियाकर्मीले नसक्ने नै भयो। राज्यले अनुसन्धान गरिराखेको छ केही व्यक्तिलाई निर्भीकको आफन्तलाई समातेर।
किन त उहाँले फोन उठाउनु भन्नु न तपाईँको झाँक्रीलाई, खोइ त फोन उठाएको। तपाईँहरूले के मलाई चाहिँ बच्चा खेलाएको जस्तो तपाईँहरूले अस्ति आएर त हामीलाई दिनु, छिटो ल्याउनुहोस् पैसा, हामी जान्छौँ, अहिले जान्छौँ, भरे जान्छौँ भने जनताले घाल्नन् गाला फुट्ने गरी।
होइन, तपाईँले नि त सहयोग गर्छु भनेर बाचा देखाउनु भएको थियो नि।
त्यस्तो कुरो नगर्नु। म त गर्छु, ल लिएर जानुहोस्, तपाईँहरूले लिएर आउनुहोस्, ल्याउनु भन्यो भने त्यो तपाईँहरूले फसेको पैसाको मैले 5 लाख दिएँ भने त्यसको मलाई 10 लाख दिनुपर्छ।
होइन, तपाईँले बाचा दिएको कारण त तपाईँले दिनुभयो, सहयोग गर्नुभयो नि।
अनि किन उठाउनु भन नि त आज झाँक्रीको। ल हेर्नुहोस्, मैले कतिचोटि गरिसकेँ, अहिलेसम्म 5 चोटि गरिसकेँ उहाँ।
होइन, तपाईँले बोलेको कुरो त खेर फाल्नु भएन, पुऱ्याउनु भयो।
अनि गुरु किन आत्तिनु?
तर हामीले पनि त पुरा नपुरा त होइन नि त, झाँक्रीले नै हामीलाई दिए त अब।
अनि तपाईँहरू मिडिया जस्तो व्यक्ति भएपछि अनि कुन झाँक्रीले के बोल्छ, कस्तो झाँक्रीको कति छ पावर भन्ने अलिकति जान्न सक्नुहुन्न?
हजुर हजुर।
ला उहाँले चाहिँ तपाईँहरूले मात्र जोड गर्नुभयो कि उहाँलाई? आज अहिले भयो उहाँ त फेरि बिचरा ऊ फोनै नउठाउने, अघि भर्खर व्यस्त बनाइदिनु भयो।
अब तपाईँले यो यत्रो सहयोग गर्नु भएको पैसा के गर्ने त अब?
त्यो त रिटर्न चाहियो नि त नि। उहाँलाई सोध्नुहोस्, उहाँलाई दिनुभयो कि भन तपाईँहरूले, उहाँलाई दिएको छ कि छैन तपाईँहरूले?
हजुर, पैसा दिएको भए त हामी डुबिहाल्ने रहेछ नि। अनि ए उठ्यो
हजुर नमस्कार।
यहाँ अनि के हो यार तपाईँको यहाँ चाहिँ अनि पत्रकारहरूले 1 लाख रुपियाँ लिएर गयो अनि तपाईँहरू नगएको?
उठ्यो।
म अलिकति गाह्रो भएर ज्वरो आएर अलिकति अलि दुई चार दिनलाई दुई दिनलाई चाहिँ रेस्ट लिउँ पो भन्नु लागेको।
अब उहाँहरूले पैसा लानुभयो, तपाईँहरू जाने कि नजाने त्यति चाहिँ भन्नु, नत्र भने म त माग्छु यार पैसा किन उहाँहरूलाई। ल तपाईँहरू नै बोल्नु पत्रकारज्यू, ल ल यो पैसा के गर्ने हो तपाईँहरू भन्नु है, मलाई चाहियो।
बोल्नु
ल ल भन्नु, ल भन्नु।
हेलो हेलो, हजुर हजुर हजुर, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
त्यही त अब तपाईँले जे बोल्नुभयो त्यही कुरा हामीले अब प्रकाश गुरुसँग नि कुरा गऱ्यौँ। जनताहरूले तपाईँको हजुर
अनि सर सुन्नुहोस् प्रभु, यता म जान्छु, मलाई अलिक सन्चो छैन, मलाई रेस्ट त चाहियो नि त प्रभु, मलाई चिसो खाइदिनु।
होइन, तपाईँको सुरक्षा सबै ग्यारेन्टी 100% भइसक्यो के गुरु? अब हामी त पुङ्बा बुङ्गा बन्यो नि त, हामी त अब पत्रकारै बुङ्गा बन्ने भयो।
नै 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 सुन्नुहोस् न,
अब हामी मात्र होइन, तपाईँ मेन हो, तपाईँ अघि नलागि त हामी जाँदैन।
सुन्नु यता सुन्नु,
हेर्नु हजुर,
सुन्नु न, सुन्नु, म भोलि 10 बजे भेट्न आउँछु ल।
ल भोलि 10 बजे भेटेर हामीले स्योर गर्नु पर्यो।
सुन्नु दाइ, म भोलि
गुरुलाई भेट्न आउने
गुरु भाटमा भेट्ने हो कि छुट्टै भेट्ने कि तपाईँको आसनमा आउने कि के गर्ने आश्रममा?
म प्रकाश गुरुसँग भेट्छु, तपाईँसँग पनि भेट्छु है।
हजुर हजुर हजुर, ल ल, त्यसो भए तपाईँले हामी 1-2 दिन के अरे भोलिसम्म कुर्छौँ ल।
उहाँले राखिदिनु भयो,
गुरु,
उहाँले के भन्नुभयो? भोलि भेट्छु भन्नुभयो।
फेरि कथाले फेरि मोड लियो गुरु।
भन्नु न, भन्नु सर।
हजुर, अहिलेको अहिले।
भर्खरै जुन अघिसम्म हजुरको प्रकाश के अरे हाम्रो शिव बाबाले भनेका थिए मलाई ज्वरो आयो 4-5 दिन म रेस्ट गर्छु, केही दिन पछाडि म जान्छु भन्ने कुराहरू हामीसँग बारम्बार गर्नुभएको थियो। तर यसरी भेट चाहिँ अहिलेसम्म भएको छैन। जुन हामीले तपाईँले जुन अस्ति हामीले चेक दिनुभयो त्यो चेक चाहिँ हामीले साटेका छैनौँ, जस्तो छ त्यस्तै नै छ।
हजुर हजुर
अब त्यो चेक बोकेर हिँड्ने कुरा पनि भएन होइन।
हजुर।
अब हामीले चाहिँ अब नजाउँ कि अब नजाने हो कि गुरुले अब भेट्न नचाहिसके पछाडि हामीसँग अब नजाने नै हो कि अब त्यो चेक चाहिँ फिर्ता गरिदिने त होला नि भनेर हामी खास तपाईँसँग सल्लाह चाहिँ गर्न आएको। फेरि अहिले चाहिँ फोन गर्दा म भोलि बिहान 10 बजे भेट्न आउँछु भन्ने जस्तो कुराहरू उहाँले गर्नुभयो। अब के कसको कसरी विश्वास गरौँ या नगरौँ के छ?
अब तपाईँहरूको भेट्न आउँछु कुरा होइन, अब जाने कुरा हो भने मैले खर्च अरू थपेर पठाइदिन्छु त्यहीँबाट होइन।
हजुर
हजुर
तपाईँहरूलाई जाने भाडा सुकुरो खानादेखिबाट ल्याएर प्रहरी पनि मैले गृह मन्त्रालयबाट भनेर तपाईँहरूलाई उता सुरक्षाको लागि प्रहरी पनि भनिदिउँला।
हजुर
अब मैले दिएको पैसा चाहिँ यदि भोलि निर्भीक भेटेन भने त्यो चाहिँ कसले दिने भन्ने कागज पनि गर्नु पर्ला भोलि।
त्यही त नि गुरु, अब हामी चाहिँ अब उहाँले ठिक छ जाउँ त मलाई तपाईँहरूको मलाई साथ सपोर्ट चाहियो भनेपछि पछाडि हामी जाने हो।
घुम्न जानको लागि मासु भात खानको लागि चाहिँ धरानतिर नजानु होला होइन, सिक्किमतिर, किनकि अहिले चुनावको माहौल छ, तपाईँहरूको डढालो भाँचिगेरी हाल्न सक्छ त्यहाँ। फेरि चुनावको बेलामा फेरि तपाईँहरू 10-15 जना टोली, त्यो पनि पत्रकार, त्यहाँपछि प्रहरी गर्दाखेरि त्यहाँ अर्कै अनर्थ लाग्न सक्छ है। अहिले मौन अवधि भएको छ त्यहाँ, त्यही पनि फेरि एकदमै अहिले त्यहाँनिर चाहिँ रासपा पार्टीबाट, एमाले, माओवादी, राप्रपाबाट, काङ्ग्रेसबाट उठेर चाहिँ प्रतिस्पर्धा भइरहेछ अहिले त्यहाँ।
फेरि त्यो हारेको भोलि चुनाव छ, अब भोट त अब भोलि पर्सितिर सपोर्ट गर्नु सक्छ होइन?
बनिसक्छ
होइन, त्यो हारेको झोकमा पनि अलिकति अप्ठ्यारो हुन्छ तपाईँलाई।
हारेको झोकमा फेरि झाँक्री साँग्री नाक र मुख एकै ठाउँमा डल्लो पर्ने गरी हाल्ला भनेर मात्र हो, मलाई दुःख त्यही लाग्छ साथी।
तर उहाँले चाहिँ भन्नुभएको कुरो अझै पनि ठोकुवा भन्नुभयो, ठोकुवा दिँदै हुनुहुन्छ हामीलाई, अथवा च्यालेन्ज दिनुभएको हो कि ठोकुवा के गर्नुभएको हो होइन। उहाँले चाहिँ भन्दै हुनुहुन्छ म भोलि जान्छु नै, म भोलि प्रकाश गुरुलाई भेट्न आउँछु। अझै पनि क्या हामीलाई आश्वासन क्या भोलि निर्भीक नै टपक्क टिपेर उनले यसरी फलान ठाउँमा थियो यसरी राखेको छ भन्न सक्ला नि त उनले,
यो
त्यो शक्ति हुन्छ तपाईँहरूमाथि?
उसको गुरुदेवले के भनेको छ, अब भोलि यहीँ ल्याएर ढ्याउरो बजाए थाहा होला। यहीँ बसेर उहाँलाई पहिला देउता बोलाउन लाउँछु म, निर्भीक कहाँनिर छ खोज्नै जानु पर्ने, सिधै गयो भइगयो नि त्यहीँनिर। यहीँबाट उहाँको देउताले फलान ठाउँमा निर्भीक बसिरहेछ ल जा भन्छ, उहाँ जानुहुन्छ, गएको भाडा सारा खाएको साको सबै म तिरौँला, गाडी भाडादेखिबाट ल्याएर। अनि यदि निर्भीक भेटेन भने त्यसको पैसा कसरी छेराउनु पर्ने मलाई राम्रोसँग थाहा छ।
त्यही त नि, तपाईँले चाहिँ यहाँबाट सबै व्यवस्थित गरिदिनु भयो, तपाईँले गृह मन्त्रालयको सचिवालयमा पनि फोन गर्नुभयो। उहाँलाई चाहिँ यो गृह मन्त्रालयको सचिवालयको फोन हामीले सुनाइसके पश्चात उहाँलाई ज्वरो आएको हो कि एउटा कमेन्टमा चाहिँ हामीलाई त्यस्तो खालको आइरहेछ क्या।
अब गृह मन्त्रालय मात्र होइन कि या त प्रधानमन्त्रीलाई पनि अहिले फोन लाउन सक्ने क्षमता छ हामीसँग। राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा चाहिँ गुरुहरूसँग चाहिँ कुरा गर्न पनि सकिन्छ। प्रकाश भुजेल पनि कहाँ शान्तिनो नसम्झिनु होला, अहिलेका देशका ठुला पद अधिकारीज्यूहरूसँग पनि सामान्य यसरी हलो भनेर बोल्न सक्ने क्षमता छ। झुक्काउने काम प्रकाश भुजेललाई भयो भने बाँच्न गाह्रो छ, यति कुरा चाहिँ याद गर्नु। बरु कालले छोड्ला, प्रकाश भुजेलले छोड्दैन फेरि यस्ता व्यक्तिहरूलाई।
श्रीमान गुरु किन यस्तो एकजना झाँक्रीले म सक्छु भन्ने, फेरि अर्को झाँक्रीले म सक्दिनँ भन्ने, अथवा हुन्छ भन्ने, कोहीले पत्ता लाग्न सक्छ भन्ने, फेरि कोहीले पत्ता लाग्न नसक्ने भन्ने, के हो यो? टुङ्गो लगाइदिनु पर्यो तपाईँले।
यही त हो नि, अहिले ब्राह्मणमा कहाँ भुइँचालो आउँछ, कहाँनिर सुनामी आउँछ, कसलाई के थाहा त? जन्म र मरण थाहा छ तपाईँलाई?
अनि उहाँले किन यसै भन्ने?
तपाईँको क्यामेराको ब्याट्री कतिखेर सकिन्छ भन्ने तपाईँलाई थाहा होला होइन? यो क्यामेरा कतिखेर अन हुन्छ कतिखेर अफ हुन्छ भने बिग्रिन्छ भन्ने तपाईँलाई थाहा छ त?
त्यो त छैन।
हो, त्यस्तै हो मान्छेको यो भनौँ कि यो आत्मज्ञान हो।
हजुर।
यो भित्र आत्मैदेखिबाट गर्छु भन्नेलाई हुन्छ, अब यो भित्र आत्मा छैन भने हुँदैन।
उहाँले त सक्छु भनेर ठोक्कै गरिरहनु भएको छ।
मैले भन्दैछु त कति लाग्छ जानु न, तपाईँहरूलाई मैले पैसै दिइसकेँ त, फेरि चाहियो भने म दिउँला त, किन
के हजुर नि सँगै जाने हो?
म त किन जानु, म त जाँदैन। त्यो नचाहेको कुरामा गएर भोलि मेरो बेइज्जत गर्नु छ र?
ए
इन्टरनेसनल लेभलमा पुगेको नामलाई फेरि तल एकैचोटि तल खौलातिर हाल्नु त छैन नि हजुर।
फेरि भेट्यो भन्ने नाम त आयो नि।
भेटियो भने त अब बधाई दिन्छु भन्दैछु त मैले।
हजुर। होइन हजुर सँगै गए त ओहो,
म जान्न त्यो काम नपाएको मान्छेहरू, म कामै नपाएको मासु भात खानलाई घुम्न जानु लाग्यो, त्यहाँ निर्भीक खोज्न जानु पर्यो।
तपाईँ जानुहुन्न?
म जान्न हजुर, तपाईँहरू जानुहोस् बरु, तपाईँहरूको काम छैन अहिले काठमाडौँमा, अब तपाईँहरू बरु गएर आनन्दले घुमेर चिसो हावा खाएर।
होइन, हामी कामै नभए जान लागे जस्तो देखिन्छ हो ठ्याक्कै।
मैले त त्यस्तै लाग्यो, अब कामै नभएको जस्तै लाग्यो।
हजुर।
काम भइदिएको भए तपाईँहरू यतै बसिहाल्नुहुन्थ्यो, के ताइन तुइको कुरा लिएर आएको त?
होइन, अनि निर्भीक
त्यहाँ मिडिया छैन र? त्यत्रो बिना छ त त्यहाँ 50 60वटा मिडिया चाहिँ घुमिरहेछ त जङ्गल जङ्गलमा। तपाईँहरू काठमाडौँ
निर्भीक त हरायो नि त, भेटाउनु त पर्यो नि त जसरी नि।
तपाईँहरू गएर भेटाएर देखाउनु नि त, त्यो मिडियाहरू पनि दङ परिहाल्छ नि, ओहो हो रजन भन्ने हुन्छ।
3 महिना भइसक्यो
जानु न, बरु आजै जानुहोस् तपाईँहरू, भोलि फेरि अर्कैले भेटौँला।
उहाँ झाँक्रीलाई लिएर गएर हामी भेटाएर आयौँ भने त
5 लाख रुपियाँ इनाम पुरस्कार दिन्छु भनेर भनिरहेको छु भटाभटी, तपाईँ खालि त्यही एउटा कुरालाई 100 चोटि झाँक्री बिरामी भएर 103 को ज्वरो आइरहेछ, औषधि चाहिँ लिएर जानु पऱ्यो त्यहाँ।
होइन, बिमारी त भन्नुभएको थियो, तर फेरि भर्खर फोन गरेर भोलि म भेट्न आउँछु हजुरबा चाहिँ भने।
भेट्न आए पनि अब यस्तो छ, अब भेट्न आए पनि म जान्न भन्न आउनु भएको, उहाँ जान्छु भन्नुहुन्न उहाँले। जान्छु भन्यो भने प्रकाश भुजेल, जान्छु मात्र भन्यो भने प्रकाश भुजेल होइन, झाँक्री नै गर्दैन।
मनमा नै झाँक्री नगइदिए हुन्थ्यो, मेरो पैसा नफस्दै हुन्थ्यो जस्तो लागेको छैन तपाईँलाई?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, ए पत्रकारज्यू तपाईँ कान ठाडो पारेर सुन्नु न, उहाँ झाँक्री जान्छु भन्यो भने होइन, म झाँक्री काम छोडिदिन्छु।
मनमा नै केटाहरूले पैसा फिर्ता गरिदिए हुन्थ्यो भन्ने जस्तो लागेको छ। हजुर ल ल भन्नुहोस् त।
उहाँ झाँक्री जान्छु भन्यो भने ल यति ठोक्का भयो, ल लिएर जानुहोस् तपाईँ।
त्यो त उहाँ शिव झाँक्रीको नम्बर तपाईँसँग छ, तपाईँले अहिले बेलुका सुत्ने बेलामा फोन गरेर नजा केटा भन्नान् कि मनको के सोच त हो नि त्यो।
यस्तो अपराधी तपाईँ, अब महा अपराधी हुनुहुँदो रहेछ तपाईँ। मेरो कल डिटेल चेक गर्नुहोस्, अहिले कति बजे समयमा फोन गरेको, यो कल डिटेलबाट भोलि फेरि चेक गर्नुहोस्, मैले गरेको प्रमाण निक्ल्यो भने मलाई ठोक्नु न यार, कस्तो नचाहिँ। उसँग मेरो त्यति रिलेसन छैन होइन।
वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भन्छ नि, त्यस्तै लाग्यो नि त हामीलाई।
पहिला बोलचाल हुन्थ्यो, उहाँ पहिला आफै आउनुहुन्थ्यो मबाट फोटो बोकेर बिचरा ढ्याङ्ग्रो मैले ठटाइदिएको थियो 2, 4, 5 जना मान्छेको उहाँको।
हजुर हजुर।
अनि उहाँले अब मलाई अहिले जे पाए त्यो अब यस्तो कुरा म नजाउँ होइन, अब प्रकाशको नाम लिएर कोही मान्छे पपुलर बन्छन् मात्र, बेकारमा यो तनाव नजोडाइदिनु न मलाई।
लिएर आउन सकिन्छ,
सत्यता एक दिन अवश्य आउनेछ, सबले चिन्नेछ। निर्मला पन्तको हत्यारालाई नि भेट्नेछ, निर्भीकको पनि भेट्नेछ, सबैको हत्यारा एक दिन अवश्य यो देशमा राम्रो व्यक्ति आएपछि यो छानबिन भएर अवश्य आउनेछ।
गुरुको शक्तिले तान्न सक्छ। हजुरको गुरु
यो गुरुको शक्तिले होइन, यस्तो छोरा जन्मिँदैछ अब राजनीतिकमा पनि यस्तो छोरा जन्मिँदैछ, त्यो छोराले कुनै लोभ, धन पैसा, कुनै घमण्ड अहङ्कार नभएको व्यक्ति यस्तो जन्म लिँदैछ यो धरतीमा। त्यसले जन्म लिइसकेको छ तर त्यसले ठाउँ पाएको छैन।
ठाउँ पाएन।
हेरिराख्नुहोस्, त्यो ठाउँमा पुगेको दिनमा यी भ्रष्टाचारीहरू सबै खेर जानेछ, लेखेर राख्नुहोस्।
सही सही कुरो।
यो मेरो कुरा हो। आजसम्म कुनैले पनि कसैको घटना पत्ता लगाउन नसक्नु कारण भनेको यहाँ केही चिजले दबाब दिएर रोकेको हो।
राक्षसले देउतालाई अघि बढ्नै दिएको छैन
यही कुरा बुझ्नुहोस्, यही कुरा बुझ्नुहोस्।
नेपालमा।
त्यही भएर म नेपाल छोड्दैछु। नमस्कार।